お疲れ様です。 Happy New Year सबैजना साथीलाई है। र日本に住んでいる友へ明けましておめでとうございます。今年もよろしくね。皆さんこれからもどんどん頑張っていきましょう。一緒に頑張りましょうね。र नेपालमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि आज न्यु इयरको होइन, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। नेपालको नयाँ वर्ष त होइन, त्यही पनि अङ्ग्रेजी नयाँ वर्ष भए तापनि सबैले मनाउने गरेको छन् होइन। र यहाँहरूको चाहिँ सम्पूर्णको चाहिँ इच्छा चाहनाहरू चाहिँ सजिलै पुरा हुन सकोस्, यही मेरो तर्फबाट धेरै धेरै शुभकामना। स्काई एकदम राम्रो छ, ब्युटिफुल छ होइन। त्यही भएर आज नयाँ वर्ष भएर पनि होला होइन, जापानमा त जहिले पनि ब्युटिफुल हुन्छ होइन, जापान मात्र होइन संसारको जता पनि ब्युटिफुल हुन्छ। It's a morning time, morning time चाहिँ नभनौँ, जाडो छ होइन, अहिलेको 12-1 बजिसक्यो। काममा जाँदैछु होइन, काम रमाइलो छ, एकदम रमणीय छ काम होइन, कुनै पनि तपाईँको झ्याउ लाग्दो खालको बोरिङ काम छैन। त्यही भएर नयाँ वर्ष सँगसँगै म पनि आफूले आफूलाई एकदम पहिलाको भन्दा पनि अलि अपग्रेड गर्न चाहन्छु। कामहरू सिकनाइ होइन, मेहनत गर्नुभन्दा अरू कुनै विकल्प पनि छैन, उपाय पनि छैन। त्यसैले म पनि आफूले आफूलाई केही हदसम्म अपग्रेड गर्दैछु, अपडेट गर्दैछु होइन। यहाँहरूको आशीर्वादले पनि आजसम्म बाँचिरहेको छु भनौँ। र यो वर्ष चाहिँ अब 2025 भनौँ न, अब नेपालबाट चाहिँ विभिन्न साथीभाइहरू भाइ बहिनीहरू पनि अब विदेशमा अब जाने यदि योजना गर्दै हुनुहुन्छ भने होइन,
जापान पनि आउन खोज्न हुनु, जापान पनि आउन
जापान आउन खोज्दै हुनुहुन्छ भने यहाँहरूलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु।
शुभकामना दिन चाहन्छु।
मेहनत गर्नुहोस् होइन, सबैजनाले चाहिँ एकदम अलिकति सिरियसली लिनु होला होइन। र म चाहिँ अहिले हालसालै जापानमा भएको हुनाले गर्दाखेरि चाहिँ म अब 2025मा अब तपाईँको जनवरी इन्टेक त अब लगभग भइसक्यो होइन। यसपछिको अब तपाईँको अरू कुनै इन्टेकहरू जस्तै अप्रिल इन्टेक, जुलाई इन्टेक, यदि कोही विद्यार्थीहरू, यदि कोही भाइ बहिनीहरू चाहिँ विद्यार्थीको लागि होइन, रिउगाको लागि यदि जापान आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि मेरो सानो सल्लाह सुझाव, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है साथीहरू। मेरो व्यक्तिगत तर्फबाट कुनै पनि कुराहरू भन्नु पर्दाखेरि चाहिँ जस्तै जापानकै बारेमा, जापानकै विषयलाई लिएर चाहिँ भन्नुपर्दामा चाहिँ होइन, it's a good country है, एकदम राम्रो छ देश होइन, राम्रो छ, नियम राम्रो छ, हरेक कुराहरूको व्यवस्थापन छ होइन। You would love it के, it's a good country के। भाषा फरक छ, संस्कृति फरक छ, मान्छे फरक छ, टोटली डिफ्रेन्ट के। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालमा तपाईँले जसरी अहिलेसम्म आफ्नो जिन्दगी गुजार्नु भएको छ नि, 100% त्यसको उल्टो हुन्छ क्या, अपोजिट हुन्छ। You will feel the difference के है। त्यसैले अब आउने सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने है, सुझाव एकदम कम, I will come to the point है, म कुरालाई कतै पनि नबङ्गाइकन I will come to the point. मेरो यो 3 वर्षको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने firstly give time to your language है। जापानमा चाहिँ तपाईँ जोसुकै होस्, जस्तोसुकै होस्, whatever you are, whoever you are होइन, वेयर एभर you are है, language is the most important. Number वानमा चाहिँ ल्याङ्ग्वेज चाहिँ मोस्ट इम्पोर्टेन्ट छ साथीभाइहरू। त्यही भएर यदि तपाईँ कामको लागि आउँदै हुनुहुन्छ भने, डिपेन्डेन्टको लागि आउँदै हुनुहुन्छ भने, पढ्नको लागि आउँदै हुनुहुन्छ भने, यदि लङ टाइमसम्म तपाईँ आफ्नो जिन्दगी यहाँ होइन केही समयसम्म चाहिँ स्पेन्ड गर्न चाहनुहुन्छ भने होइन, फर्स्टली चाहिँ म के भन्छु भने language is the most important.
Most important. Most important.
Language किन मोस्ट इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ होइन, मैले पनि नेपालमा हुँदाखेरि चाहिँ तपाईँको ल्याङ्ग्वेज पढेको थिएँ भनौँ न, जाँगर लाग्दासम्म पढेको थिएँ, लगभग 25 लेसनसम्म चाहिँ मैले बेसिक पढेको थिएँ। तर कोरोनाले गर्दाखेरि त्यस्तै अब बिदा पनि भयो, छुट्टी पनि भयो, स्कुल पनि बन्द भयो होइन, अनि एभ्रिथिङ क्लोज के है। त्यही भएर चाहिँ मैले अब त्यसलाई कन्टिन्यू गर्न पाइएन। त्यसैले बिस्तारै बिस्तारै त्यो समयअनुसार मैले ल्याङ्ग्वेज पनि बिर्सेँ। र लगभग चाहिँ म अब जापान आउने नजिकै नजिकै भएको बेलामा यसो किताब पल्टाएर हेरौँ कि भन्ने पनि मेरो मन थियो त्यो बेलामा। तर त्यही हो, समयको अभावले गर्दाखेरि मैले पढ्न सकेन, रिभाइज गर्न सकेन। र जापान आउँदाखेरि चाहिँ होइन ल्याङ्ग्वेजको इम्पोर्टेन्स चाहिँ कतिको रहेछ भन्ने कुरा चाहिँ म आउने बित्तिकै मैले चाहिँ महसुस गरेको। मलाई चाहिँ कतिखेर लाज लाग्यो भन्दाखेरि सबैभन्दा सुरुमा होइन, म टक्क लाएर चाहिँ एयरपोर्टमा झरिसकेपछि, अब एयरपोर्टमा झरिसकेपछि आफ्नो विद्यार्थीहरूलाई चाहिँ अब होइन टिचरले जहिले पनि इन्स्टिच्युटको टिचरले चाहिँ पिकअप गर्न आउनुहुन्छ अथवा उनीहरूले कोही न कोही मान्छेहरूलाई चाहिँ पठाइरहेको हुन्छ क्या। त्यो बेलामा चाहिँ अब हाम्रो टिचर आउनुभएको थियो होइन। तर अब हामीले त अब नेपालमा त अब हामीले जहिले पनि रेस्पेक्ट गर्दाखेरि त अब नमस्ते यताउता हाई हेलो भन्छौँ होइन, बट थिङ्स are different क्या है। त्यो बेलामा चाहिँ बेग्लै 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 त्यस्तै क्या, कन्डिसन सिचुएसनै बेग्लै थियो। अब मलाई त अब हाई हेलो भन्नु त मन लागेको थियो होइन, तर हाई हेलो उनीहरूले बुझ्दैन, ओहायो गोजाइमास धेरै भन्न आउँथेन है। एयरपोर्टबाट स्कुलसम्म अथवा स्कुलको होस्टेलसम्म पुग्दाखेरिसम्म पनि म त के हो चुप लाएर बसेँ क्या, के भनौँ के भनौँ, भाषा केही आउँदैन, के भनौँ के भनौँ, केही पनि बुझ्दैन। उतापट्टि सेन्सेले पनि टिचरले पनि के के हाई हेलो गरिरहनु भएको रहेछ, मैले केही पनि बुझ्दैन। यस्तो हुन्छ है, टाइम will come है। यदि तपाईँले नेपालमा चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ राम्रोसँग मेहनत गरेर पढ्नु भएन भने त्यस्तो समय आउँछ। त्यसैले के भन्छु भने टर्न अन the pages है, नेपालमा छ भन्दाखेरि चाहिँ तपाईँले ल्याङ्ग्वेजलाई चाहिँ पढ्नुहोस्, मेहनत गर्नुहोस्। म जापान गएर चाहिँ ल्याङ्ग्वेज बनाउँछु भन्ने कुरा चाहिँ अभियसली है, तपाईँ जापान आउनु भइसकेपछि तपाईँले जसरी भए पनि गर्नु पर्ने तोन्निकाकु anyhow you must do that के। तर त्योभन्दा अगाडि प्रिपेयर भन्छ नि, आफ्नो नेपालमा हुने बेलामा चाहिँ तपाईँले केही कुराहरू सिकेर आउनु, हल्का हल्का बेसिक कन्भर्सेसन गर्न सक्ने सम्मको भएर आउनुहोस्, थोरै भए पनि केही सिकेर आउनुहोस्, they will respect you के। मैले अहिले चाहिँ यो भिडियो मार्फत चाहिँ होइन, यो मान्छेले मलाई तर्सायो अरे, यो मान्छे यो पछाडि यसले मलाई लास्टै तर्साएको तर्साइ गर्छ साथीहरू। यो मान्छेलाई मैले कुन दिन गएर कहाँनिर जङ्गलमा लगेर यिनलाई मैले पूजा गरेर आउँछ एक दिन। जय, ठिक छ नि?
के भ्लग बनाएर?
यो मान्छे जय हो होइन, एकदम नाक हेरेर सन्जय दत्तको छ होइन। मैले चाहिँ अहिले यो भिडियो चाहिँ के को बारेमा बनाएको भन्दाखेरि चाहिँ होइन, लाइक अब आज 2025 फर्स्ट डे हो नि त होइन, त्यही भएर चाहिँ म 2025मा अब नेपालमा बस्ने सम्पूर्ण अब जुनियर भाइहरू हुन्छ जो होइन, उनीहरू भनेको अब के हो भने विदेश जाने प्लान होला, कोही अमेरिका जाने प्लान होला, कोही अस्ट्रेलिया जाने प्लान होला होइन। त्यो भनेको it's okay, language no barrier होइन, ल्याङ्ग्वेजको डिफ्रेन्स हुँदैन त्यहाँनिर। तर जापानको कन्टेक्समा भन्नु पर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने ल्याङ्ग्वेजको ब्यारियर हुन्छ क्या। आजको यो भिडियो मार्फत चाहिँ मैले साथीहरूलाई अथवा मेरो भ्युवर्सहरूलाई चाहिँ मैले के मात्र सुझाव दिन खोजेको भने नम्बर एउटा मात्र क्या, बाँकी सुझावहरू बिस्तारै दिँदै गर्छु होइन। आज चाहिँ मैले ल्याङ्ग्वेजको मात्र सुझाव दिन खोजेको। साथीहरू पनि आइसक्यो होइन, अब मेरो पनि एक्सपिरियन्स त तपाईँले थाहा पाउनु भइसक्यो। अब सर्वप्रथम चाहिँ म मेरो एउटा साथी जयबाट जान चाहन्छु होइन, ल्याङ्ग्वेज चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यो मान्छेबाट थाहा पाउन है के कस्तो छ होइन। त्यसपछि म अनि अर्को मेरो एकजना भाइ छ होइन, जापान आइसकेपछि चाहिँ प्रथम पटक चाहिँ ल्याङ्ग्वेजको कस्तो इम्पोर्टेन्स रहेछ जापानमा भन्ने कुरा चाहिँ त्यसपछि म अर्कोचोटि उसलाई प्रश्न राख्छु, उसको पनि केही केहीहरू एक्सपिरियन्सहरू सुनिदिनु होला होइन। र प्रथम पटक चाहिँ म जयबाट जान चाहेँ होइन। जय, ओके मिस्टर जय, के लाग्छ जापानमा चाहिँ जापानिज भाषाको कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त। मेरो सम्पूर्ण होइन, मेरो युट्युबमा चाहिँ 50-60 जना चाहिँ तपाईँको एक्टिभ भ्युवर्सहरू होला,
50-60 जना चाहिँ तपाईँको एक्टिभ भ्युवर्सहरू होला।
उहाँलाई भए नि सुनाइदिनुहोस्, किनभने 50 जनाले अर्को 50 जनालाई सुनाइदिनुहुन्छ, मलाई थाहा छ त, विश्वास छ नि त। जापानमा चाहिँ जापानिज भाषाको कतिको महत्त्व छ त, यो सम्पूर्ण मेरो भ्युवर्सहरूलाई बताइदिनुहोस् त। के लाग्छ जापानमा जापानिज भाषा भएन भने मान्छे चल्न सक्छ कि सक्दैन? जापानिज भाषा नहुँदा पनि मान्छे चल्न सक्छ कि सक्दैन होइन? के छ तपाईँको विचार? ल सुनाइदिनु पऱ्यो ल, तपाईँको त के भन्ने, तिम्रो विचार भन न, भन न,
भन न, भन न।
म भन्दैन।
भन भन। लाज लाग्यो हेर त मैले क्यामेराको, यो मान्छे फेरि क्यामेराको अगाडि आयो भने लाज। मभन्दा त मान्छे त ह्यान्डसम छ नि फेरि होइन, तर यस्तो ह्यान्डसम भएर पनि आफ्नो यो ह्यान्डसम चेहरा किन लुकाएको होला हेर न, नाक हेर, नाक फेरि लामो छ, प्योर बाहुन है फेरि हो।
प्योर बाहुन है फेरि।
भन त, सुनाइदेऊ।
जापानमा ल्याङ्ग्वेज नभए पनि ट्रान्सलेटर छ, त्यसले काम गर्छ भन न। नयाँ एआईको फ्युचर यो छ।
उसले के भन्यो भने होइन, जापानमा चाहिँ ल्याङ्ग्वेज नभए पनि ट्रान्सलेटर छ, त्यसले हुन्छ काम चल्छ भन्छ होइन। यहाँ सम्भव अल्टरनेटिभ अप्सन चाहिँ त्यो ठिक छ, बट होइन कति चाहिँ तपाईँले ट्रान्सलेट गरेर बस्ने, त्यो ट्रान्सलेट गर्ने बेलासम्म चाहिँ त्यो जापानिजको बिचरा समय जान्छ, they will not wait for you है, मेन्दोक्सा हुन्छ क्या, यो चाहिँ या या कस्तो खालको भन्ने खालको सिचुएसन हुन्छ। त्यही भएर है त्यो उसले भन्न खोजेको कुरा बुझ्नु भयो नि, ट्रान्सलेट गर्ने आफ्नो ठाउँमा ठिक छ, तर कतिसम्मको ट्रान्सलेट गर्ने। लास्टमा उसले भन्नु खोजेको जापानिज ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट छ भन्नु खोजेको हो कि होइन?
यस, जापानिज ल्याङ्ग्वेज भएन भने केही पनि काम छैन, काम पनि पाउँदैन, खाना पनि पाउँदैन, बस्न पनि पाउँदैन, नेपाल पनि फर्काइदिन्छ।
हो कि होइन? हो कि होइन? काम पाए पनि कस्तो अवस्था? काम पाएन भने कस्तो अवस्था हुन्छ जापानमा भन्नु? ए ल, मतलब भन्नु खोजेको चाहिँ काम पाए पनि ल्याङ्ग्वेज चाहिँ भएन भने तपाईँको जापानमा चाहिँ काम गर्ने बेलामा कस्तो खालको सिचुएसन आउँछ भनिदेऊ त ल।
कामबाट निकालिदिने, त्यो काम खोज्न गाह्रो हुने,
रिसाउने, हप्काउने होइन, मेन्टल प्रेसर आउँछ, बुझ्नुभयो नि। यो कुरा चाहिँ एकदम सही हो। मैसँग बस्छ, हामी सँगै होस्टेल सेयर गर्छौँ होइन, मेरो भाइ हो होइन। र भाइ पनि लगभग 2 वर्ष जति पढ्यो होला होइन, निहोङ्गो गएको कति पढ्यो?
15 महिना।
15 महिना पढ्यो होइन। जापानमा चाहिँ इन्टेक अनुसारको चाहिँ ल्याङ्ग्वेजको तपाईँको कति समय पढ्ने भन्ने चाहिँ फरक हुन्छ। त्यो 15 महिना ल्याङ्ग्वेज पढिसकेपछि अलिअलि बोल्ने अलिअलि बुझ्ने भएको छ है। र अहिले आएको कति वर्ष भएर आउनु?
2 वर्ष भयो।
2 वर्ष भयो। 2 वर्ष भइसकेपछि अब ल है, मैले तिमीलाई एउटा क्वेसन राखेँ, जापानिज ल्याङ्ग्वेजको महत्त्व कतिको छ जापानमा चाहिँ?
2 वर्ष 1 महिना भयो। जापानिज ल्याङ्ग्वेजको महत्त्व छैन, छैन, छैन।
छैन। जापानिज ल्याङ्ग्वेजको महत्त्व छैन। किन महत्त्व छैन होला र भयो भने किन महत्त्व छ होला? ल।
यहाँनिर काम गर्नलाई महत्त्व छैन, काम गर्नलाई के भन्छ त्यसलाई, अब ज्यामी काम गर्नुपर्छ,
ज्यामी काम, ज्यामी भन्नाले जस्तो कि कस्तो काम?
लेबर काम।
उचाल्ने फ्याल्ने टाइपको कामहरू, अफिसियल्ली काम हुँदैन।
ए भनेपछि ल्याङ्ग्वेज नहुने मान्छेलाई चाहिँ त्यस्तो ठिक होला र?
अनि गर्ने नि त्यही हो, साङ्केतिक भाषा जान्नु पऱ्यो, त्यही हो।
गर्ने नि त्यही भनेपछि त्यस्तो चाहिँ ठिक छ ल्याङ्ग्वेज नहुनेलाई। त साङ्केतिक भाषा जान्नु पऱ्यो भने जेस्चर जान्नु पऱ्यो होइन?
साङ्केतिक भाषा जान्नु पऱ्यो, त्यो नेपालमा हुन्छ नि त, नेपालमा जाने हुन्छ या त साङ्केतिक यस्तो हातले यताउति गर्ने टाइपको, त्यो साङ्केतिक भाषा बरु एक महिना क्लास लिने नेपालमै साङ्केतिक भाषा बुझेर आउने, त्यति भएपछि चल्छ।
तर जे होस् साङ्केतिक भाषा बोले पनि अनुहार चाहिँ कस्तो हुनु पऱ्यो? हँसिलो हुनु पऱ्यो होइन?
सधैँ हाँस्नु पऱ्यो, स्माइल चाहिँ चाहियो।
ओके ओके, ठिक छ ठिक छ। अनि ल त्यो भयो। अब जापानिज ल्याङ्ग्वेज नजान्नेहरूलाई त्यतिसम्म चाहिँ फाइदा होला, कुनै कुनै बेलामा फाइदा होला, तर सबैलाई फाइदा हुन्छ भन्ने छैन, हो कि हो? त्यस्तो बेलामा मान्छेहरू कस्तो अवस्थामा पुग्छ जापानमा चाहिँ?
त्यो बेलामा कस्तो अवस्थामा पुग्छ भन्दाखेरि अब के भन्ने त, अब
कोमारू हुन्छ क्या? कोमारू भन्नाले के भन्छ? ट्रबल हुन्छ होइन? मतलब के भन्छ इङ्ग्लिसमा के भन्छ कोमारुलाई?
के हुन्छ यो क्वेसनै अलि अप्ठ्यारो भयो।
के हुन्छ यो क्वेसनै अलि अप्ठ्यारो भयो।
क्वेसन अलि असिलो भयो भनेको मतलब अब जापानमा अब सदाबहारको भनौँ न दैनिकी जीवनयापन चाहिँ कस्तो हुन्छ, लाइफस्टाइल चाहिँ कस्तो हुन्छ भन्नु खोजेको।
लाइफस्टाइल के गरी चलाउँछ भन्न खोज्या, लाइफस्टाइल त गाह्रो हुन्छ नि त्यस्तो भएपछि त।
गाह्रो चाहिँ कसरी हुन्छ? मेन्टल प्रेसरहरू हुन्छ कि होइन?
मेन्टल्ली प्रेसर हुन्छ, अब काममा हेर्छन् अनि
घरबाट पैसा पठा भन्छन्,
भन्छन्, धेरै पेलाउँछन् अब जापानिजहरूले यहाँ काम।
हो नि।
सबैले राम्रो काम राम्रो ठाउँमा काम पाउँछ होइन।
अचेल चाहिँ फेरि के पनि भएको छ भने तपाईँको हामी जापान आइसकेपछि भन्दा पनि जापान आउनुभन्दा अगाडिको चाहिँ कुराहरू चाहिँ राम्रो थियो है जापानको बारेमा चाहिँ, तर हामी चाहिँ अलिकति ब्याड लक भएर पनि होला है, जापान आएपछि चाहिँ तपाईँको वर्षैपछि धेरै रुल्सहरू नियम्सहरू परिवर्तन भइरहेको छ होइन, जसले गर्दा हामीलाई पनि मर्का परेको छ होइन, यहीँ बसिरहने मान्छेहरूलाई नि मर्का परेको छ र भविष्यमा आउन खोज्नेहरूलाई पनि साह्रै मर्का चाहिँ पर्न जान्छ है। त्यसैले जापानिज ल्याङ्ग्वेज चाहिँ एकदमै महत्त्व रहेको चाहिँ म एकदम पाउँछु। र मातोमे चाहिँ होइन, अब सबैलाई बटुलेर भन्नुपर्दाखेरि तिमी के भन्छौ, जापानिज ल्याङ्ग्वेज नेपालमै पढ्ने हो कि जापानिज ल्याङ्ग्वेज जापान आएर पढ्ने हो कि के गर्दा राम्रो होला?
नेपालमा पढ्नुहोस्,
ल सुनाइदेऊ त।
नेपालमा पढ्नुहोस्, N4 pass गरेर आउनुहोस्। अनि होइन N2 त नेपालमा त सक्दै सक्दैन,
N2 pass गरेर आउनुहोस्।
अनि त्यो त सक्दैन, तर गामबाते गऱ्यो भने मिहिनेत गऱ्यो भने सक्छ नि होइन।
धेरै मिहिनेतै हो।
अनि त्यो नेपालमा जो अब म जापानै जान्छु होइन, जापानै जान्छु भनेर एकदम कसेर त्यो जापानिज भाषा पढ्नेहरूलाई के भन्छु?
पढ्नेहरूलाई राम्रोसँग पढ्नु।
हार नमान्नुहोस्।
अनि एउटा कुरो चाहिँ आउँदाखेरि चाहिँ सिटीमा एप्लाई गरेर आउनु, गाउँतिर चाहिँ नआउनु होला होइन। गाउँमा आयो भने काम पाउँदैन, खाइसै हुँदैन नि त। अनि गाउँ गाउँमा कहाँ दुई तिनवटा 7-Eleven यताउति हुन्छ। अनि
होटल सोटेल भयो भने ठिक छ भन्ने कुरा हो होइन। सिनियरले भनेको कुराहरू चाहिँ सुन्नुपर्छ है। हेर्नु, हामी गाउँमै भए पनि भाषाले गर्दा चाहिँ हामीलाई बचाएको छ, भाषा भएर चाहिँ हामीलाई सेभ गरेको छ। हामी यस्तो गाउँमा आउँदाखेरि पनि हामीलाई चाहिँ होइन ल्याङ्ग्वेज ब्यारियर नभएर चाहिँ हामीले सजिलैसँग काम पाएको छ। त्यसैले म सबैलाई चाहिँ के भन्न चाहन्छु भने नेपालमा भएको बेलामा होइन तपाईँहरूले ल्याङ्ग्वेज राम्रोसँग पढिदिनुहोस् होइन। मसँग खाली समय छ भने त्यो खाली समयलाई होइन इन्जोय गरेर चाहिँ नबिताउनुहोस्, इन्जोय गर्नुहोस्। मैले एटलिस्ट 1 आवर भए पनि तपाईँले जापानिज भाषालाई चाहिँ प्राथमिकता दिनुहोस्।